आजको मेरो नयाँ भ्लगमा आज साउनको 1 गते हामी चाहिँ अब यो हिउँदमा र बर्खामा पनि राम्रो हुने बाख्राको लागिलाई घाँस हुने रहेछ। यो उसको यो किम्बुको डिभिजन वन कार्यालय खोटाङमा पोहोर साल राखिएको बिरुवा यसपालि अस्ति गएर ल्याएर 50 बोट ल्याएको छु। अनि एक दिनको 5वटासम्म भए पनि रोप्ने योजना अनुसार आज हामीले काम सुरु गरेका छौँ। हामी जाँदैछौँ, निर्भय र म जाँदैछौँ। अजीले यो काँक्रालाई थाक्रा लाउनु हुने अरे, अझ यो काममा लाग्नु भएको छ। हामी निर्भय र म चाहिँ अब जाँदैछौँ। हामीले के के गर्नेछौँ हेर्नु होला है त गाइस। अब त्यो सबै घाँस काटेर त रोप्न सकिँदैन। यहाँ हाम्रो एकजना गाइड चाहिँ भित्र लुक्नु भएको छ। हामी जाँदैछौँ। आऊ बाबु जाउँ। बिहान अलिकति घाँस काटेको थियौँ, हामी यहाँ एउटा बोट रोप्दैछौँ। यहाँ डोकोमा हामीले बिरुवा ल्याएको छौँ। ल खै के हुँदैन के बाबु? ए हुँदैन कि क्या र छोरो? यहाँ त ढुङ्गै ढुङ्गा भने त बिरुवै बढ्दैन, नरोके हो छोरो। ए होइ सुझाव दे तिमी मेरो। ओ है सल्लाहकारले सल्लाह, म सल्लाहकार नियुक्ति अर्कै सल्लाहकार खोज्नु, सल्लाह दिँदै अर्कै नियुक्ति। हामी चाहिँ छौँ। अब अलिक पछि बर्खा सकिएपछि हिउँदमा चाहिँ यो चक्का बनाएर मल लाउनु पर्ला। अहिले चाहिँ मल नलगाई सट्ट रोपिदिँदैछौँ। होइन त छोरो, कसरी घाम लाग्यो आज। हामीले बिरुवा धेरै रोपियो। हेर त कत्रो कत्रो हो त बाबु त्यो। आमामा लु हुँदैन के, जरा काटिदिनु होला खुम्लेले त। छ ठुलो, कत्रो ठुलो खुम्ले हो। ल हामी किम्बुको बिरुवा रोप्दैछौँ। यो हामीले किम्बु चाहिँ पछि अब भव्य बाख्रा पालन गर्नुपर्छ क्या बाबु, तिमी र म मिलेर। कति धेरै घाम लाग्यो। यो सबै बुर्लुक बुर्लुक निक्ल्यो त हौ हन चरा त यार। चरा त सबै बुर्लुक बुर्लुक पो निक्ल्यो त, यस्तो पनि हुन्छ र भने। ल हामीले एउटा बिरुवा रोपिसकेका छौँ किम्बुको। यहाँ पहिले हाम्रो ठुलो थियो, के थियो, पैँयो थियो, पैँयो। अब हामी अर्को ठाउँमा बिरुवा रोप्छौँ। डोकोमा बिरुवा हालेर हँसिया कोदालो पनि हालेर हिँड्दैछौँ। लड्छ है, ल भयो। कतिर रोपेको बिरुवाहरूलाई पनि वरिपरि घाँस काटेर अलिक उघारो बनाइदिने अभियान छ आज हाम्रो, होइन बाबु? हाम्रो अभियानमा पिपिल त होइन होला, यो के हो? यो बिरुवाहरू के को बिरुवा हो? किम्बु बिरुवा लिएर पनि राख्यो।
बिरुवालाई पनि सहज, अलिक सहज भयो बढ्नुलाई।
म पनि काट्छु।
बच्चा धन्न हुर्काएछ, नत्र गुड चाहिँ जस्ताको त्यस्तो।
हेर्नुहोस् त चराको गुड देख्न सक्नुहुन्छ, यहाँनिर यसरी बनाएको छ।
यति चाहिँ नकाटौँ है घाँस ल।
यस्तो छ गुड। मम्मी चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ।
बिरुवा रोप्नको लागि खाडल रेडी गर्दैछु म यहाँ, होइन त। अब हामी यहाँ टिम्बुको बिरुवा रोप्नेछौँ हो। पछि फलेपछि बाँदरहरू खान आउँछ अनि खाएर अघाएर जान्छ। त्यसको लागि यो साइडमा म टिम्बु रोपिदिँदैछु। अब घाँस त बाख्रालाई भइ नै हाल्छ, विशेष गरी बाँदरहरू आउँछ पछि किम्बु फल्ने बेलामा के खान्छ त, के खानु पाउँदैन। मैले किम्बु रोपिदिँदैछु होइन त बाबु। यो गलेर टक्क अब चाहिँ किम्बुको बिरुवा रोप्दै छौँ। एउटा यसलाई यस्तो सिधा बनाउने पनि चाहिने रहेछ हौ बाबु। ए एउटा बिरुवा रोप्दै गलेँ म त, घाँस काट्दा खन्दा। ल भयो, एउटा बोट भयो। अब हामी एकछिन।